सचिवालय बैठक भर्खरै सम्पन्न भएको छ। सम्भवतः प्रवक्ताज्यूले यहाँलाई धेरै कुरा लिखितमै दिइसक्नु भएको छ। यसमा त्यस्ता विशेष केही कुराहरू भएका होइन, रेगुलर सचिवालय बैठक भएको हो र निर्वाचन परिचालन समिति उपसभापतिज्यूको संयोजकत्वमा सबै साथीहरूबाट नाम लिएर त्यसलाई टुङ्ग्याउने भन्ने कुरा एउटा निर्णय भएको छ। अर्को यो समायोजन प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि समायोजन समिति पनि बनेको छ महामन्त्रीज्यूको संयोजकत्वमा। र यी बाहेक अन्य रेगुलर प्रक्रियाहरू टुङ्ग्याउने गरी चाहिँ आजको सचिवालय बैठक टुङ्गिएको छ। र योभन्दा अरू खास धेरै विषयहरूमा चर्चा भए पनि ती आन्तरिक विषयहरूमा चर्चा भएको हुँदा खासै मैले यहाँलाई त्योभन्दा बेसी अरू जानकारी दिनुपर्ने त्यस्ता विषय केही रहेनन्। विशेष गरी निर्वाचनसँग केन्द्रित गतिविधिलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा धेरै आन्तरिक छलफलहरू भएर टुङ्गिएका छन्। मैले भर्खरै भने नि त, यो समायोजन समितिको संयोजन महामन्त्रीज्यूको संयोजनमा बनेको र सबै पक्षबाट साथीहरू बसेर यसलाई तुरुन्तै टुङ्ग्याउने गरी काम अगाडि बढाउने निर्णय भएको हुँदा सम्भवतः भोलि यसको पहिलो बैठक हुन्छ होला। त्यो बैठकले यसलाई तीव्र रूपमा अगाडि बढाएर समायोजन टुङ्ग्याउने प्रक्रियामा लिएर जानेछ। यसमा मेरो टिप्पणी रहेन। सम्भवतः हिजोको कार्यक्रमसँग जोडेर यहाँले भन्नुभएको हुनसक्छ, यसमा मेरा टिप्पणी रहेनन्। यो आज शपथ लिन बाँकी, शपथ लिँदै गर्नुभएका चाहिँ अस्ति हाम्रो मेयर साहबको टिमबाट छुट्नुभएका केही साथीहरूको बाँकी रहेको शपथ आज भएको हो। र हामीले यता कुलमान घिसिङज्यूको टिमबाट पनि उहाँहरूको नाम चाँडो पठाउनको लागि उहाँले वर्कआउट गरिराख्नु भएको छ। उहाँहरूको शपथ पनि चाँडै टुङ्ग्याएर समायोजन प्रक्रियालाई एकदम तीव्र रूपमा अगाडि बढाएर टुङ्ग्याउने र त्यसपछि चुनावी प्रक्रियामा होमिने गरी आज हामीले छलफल गरेका छौँ। पक्कै पनि केही प्राविधिक कुरा टुङ्ग्याउनु पर्ने भएको हुँदै गर्दाखेरि उहाँहरू अहिले ठ्याक्कै यहाँ आइ नपुग्नु भएको, आएर यो प्रक्रियामा यो पार्टी कार्यालयमा उपस्थित नहुनु भएको हो। केही प्राविधिक कुराहरू टुङ्ग्याइसकेपछि त उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनि नै जानुहुन्छ, त्यसपछि त पार्टी कार्यालयमा नआएर कहाँ जाने त। राजनीतिक दलसँग जोडिएका नेताहरूको विदेश भ्रमणलाई मैले रेगुलर प्रक्रियामा लिने गरेको छु। अहिले पछिल्लो दिनमा यहाँले जसका नाम लिनुभयो उहाँहरू के को लागि किन जानुभयो भन्ने कुरामा मैले त्यति धेरै चासो राखिनँ यतिखेर। यो प्रश्न यहाँले उहाँहरूसँगै गर्न सक्नुहुन्छ, किनकि त्यसको जवाब दिने ठाउँमा म छैन। उहाँहरूले गरेको भ्रमणको जवाफ उहाँहरूले नै दिनुहोला। जहाँसम्म स्वर्णिम वाग्लेज्यू उपसभापतिज्यूको भ्रमणको कुरा गर्दै गर्दाखेरि उहाँ यो संयोग मात्र हो, उहाँ अर्को आफ्नै छुट्टै एउटा कार्यक्रममा जानुभएको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। यो विषयमा पनि उहाँ फर्केर आइसकेपछि यहाँले उहाँसँग पनि जिज्ञासा राख्न सक्नुहुन्छ, तर अरूको भ्रमणको विषयमा मैले खासै टिप्पणी गरिनँ अहिले।